यो चेयर चाहिँ उता राख्नु न, के जता जता गइदियो त्यो चेयर।
हेर्नु त, मैले यहाँ भाँडा माझेर लुगा धोएर भएको यस्तो छिची नराख है जतिखेर पनि।
के गर्ने?
छिची नगर है।
मैले पनि त्यही भन्ने हो, मैले पनि त्यही भन्ने हो।
के अरे मैले पनि गुड मर्निङ। ए गुड मर्निङले कति बजी हेर्दा? कति बजी हेर्न?
4 बजी।
4 बज्यो। आज चाहिँ म छिटो उठेको होइन, 12:45 बजीतिर, अलि सन्चो थिएन। अनि खाजासाजा खायौँ खानाको ठाउँमा। अनि म पनि अलि सन्चो छैन। अब अनुजीलाई रुगाखोकी लगाएर 101 ज्वरो छ, अनि अलिअलि सरिरहेको छ मलाई पनि। तर एकदम विशेष कामले चाहिँ म निस्किनु पर्ने भएकोले निस्किनु लागेको। उहाँ चाहिँ यहाँ सुतिराख्नु भएको छ। तर खुसीको कुरा, यसरी दुःखको कुरा के भने उहाँ अब बनारस जानुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ दोधारमा हुनुहुन्छ होइन। पुरा सिकिस्त भएर बस्नु भएको छ। ए मेडिसिन टाउकोभरि मेडिसिनै मेडिसिन छ। ठिक छ होइन त? यसलाई पनि रुगा लागेको छ, नाक बन्द गर्दैछ। बेला रुगा लाग्यो? रुगा लाग्यो? हो, रुगा लाग्यो। अब मैले चाहिँ बिहानै उठेर पानी सानी तताएर दिनुपर्छ। अनि स्टिम लिनलाई पानी सानी पनि तताएर दिइसकेँ। मेडिसिन पनि अघि बिहानै उठेर किनेर ल्याएर दिइसकेँ। ज्वानो पानी पनि किनेर के अरे ज्वानो पानी पनि पकाएर दिइसकेँ मैले। मेरो चाहिँ यस्तै काम भइरहेछ अहिले विगत 2-3 दिनदेखि। अनि भिक्स होइन ल्याइदिने, मेन कुरा चाहिँ पानी तताएर दिने काम भइरहेछ, ज्वानो पानी। अनि खाजा पनि मैले आफैले पकाएर दिइरहेको छु, हो कि होइन? अब त्यो सिँगान चाहिँ कहाँ राख्ने त्यहाँदेखि? छ्या छ्या छ्या। अहिले के गर्नु मैले? पर्दा चेन्ज गर्नु?
आएर पर्दा झिक्नु।
आएर पर्दा पनि चेन्ज गर्नुपर्छ। मैले लुगाहरू पनि म आफै धुन्छु, यहाँ राखिरहेको छ सबै लुगाहरू होइन। अनि यो पर्दा चाहिँ साँच्चै मलाई पनि मन परेको छैन सिरियसली। पहिला नयाँ नयाँमा चाहिँ राम्रो लागेको थियो, अहिले चाहिँ मन परेको छैन। अब आएर यो पर्दा पनि चेन्ज गर्छु म। लुगा चाहिँ निकालिदिएछ तेरो सबै धुन लागि?
किन नाटक?
के नाटक, मैले धुने गरेको छैन तेरो लुगाहरू? यो भन्दा के हुन्छ त?
त्यो चाहिँ धोइहाल्नुहुन्छ।
लुगा सुगा पनि निकालिदिन्छ एकछिनपछि, म आउन्जेलसम्म लुगा सुगा पनि निकालिदिन्छ। अनि साबुन र सर्फ पनि निकालिराख्दै बाटाहरू म त्यो धुन्छु होइन। अरू केही गर्नुपर्छ?
के भन्नु?
प्रायः चाहिँ मेरो लुगा र अनुको लुगाहरू चाहिँ म आफै धुन्छु होइन, उसले निकालेर राखिदिन्छ।
अरू
के अरू होइन भयो होइन भन् त, होइन भयो होइन भन् त। अहिले हप्तामा एकचोटि चाहिँ लुगा निकालिदिन्छ धुनु भनेर। मैले चाहिँ केही नभनिकन टक्क लाएर चाहिँ लुगा सुगा धोएर होइन, लुगा सुगा सुकाउने काम चाहिँ मेरो, अनि उठाएर ल्याउँछ, उठाएर चाहिँ ल्याउँछ। अनि त्यो उठाएर ल्याइसकेपछि फेरि पट्याएर चाहिँ राख्ने काम, अनि दराज चाहिँ यसरी राखिदिन्छु म यहाँनिर होइन। अहिले चाहिँ बिरामी भएकोले चाहिँ अब अहिले फेरि पानी सानी पनि तताइदिनुपर्छ, म छिटो गरेर आउँछु है।
बत्ती निभाउनु अनि ढोका ढ्याम्म लाउनु, आधी मात्रै लगाउनुहुन्छ तपाईँले।
काम गराएको ढोका ड्याम्मो लाउनु। बाई, अहिले आएर लुगा धुन्छु ल।
2 hours later.
आइपुगेँ म मिटिङ सकाएर। सिँगाने त्यहाँ सुई सुई गर्दैछ, साह्रै दुःख लाग्यो मलाई। बिचरा यसलाई पनि दुःख मानिरहेको छ। अनि म आएर होइन उसको लुगासुगा धोएर
अलिक धेरै भएन।
पनि के एकछिन है, एकछिन म आएर होइन, अनि अनुजीलाई मैले चियासिया पनि पकाइदिएँ। चियासिया पकाएर ब्रेड अम्लेट पनि पकाइदिएर अनि उहाँलाई खुवाएर अब यो पनि माझ्नुपर्छ। एकछिन माझ्छु म, एकछिन माझ्छु। अनि उसले आफ्नो लुगाहरू पनि निकालेको थियो अघि, निकालेको लुगाहरू पनि मैले धोएर बाल्टिनमा राखिरहेको छु। भोलि बिहान सुकाउँछु म होइन। ऊ आइआएर हत्था गरिरहेछ। उहाँको काम भनेको बिरामी भए पनि नभए पनि यसरी नै ओछ्यानमा बसेर अर्डर गर्ने हो।
पत्यायो होला सबैजनाले।
ल अनि यहाँ बेला पनि यसरी बसिराख्नु भएको छ। दुईजनाको कामै ओछ्यानमा बस्ने हो, यत्तिकै यत्तिकै हो होइन। अहिले म एकछिनमा लुगासुगा धोएर आएर फेरि तपाईँहरूसँग फेरि म लुगासुगा धोएर आएर म भेट्छु। ए सुई सुई नगर न यार, यो के हो यो, के हो यो बे, यो के हो यो, के हो यो? अन्डा उसिनिसकेको छ त, यिनीहरूलाई दिने?
एक एकवटा दिनु,
ल कसरी कसो एकजनालाई के?
एकजनालाई यहीँ दिनु, एकजनालाई बाहिर दिनु भनेको। त्यो भाँडा होला नि बाहिर, पानीको भाँडा पनि राख्दैछ नि, हेर न। अन्त लुगा धुनुहुन्छ।
ल त्यो पनि ल्याइदिन्छु। सरी, म त्यो यसलाई यो हाम्रो म्याडमलाई पानी खानुपर्छ, यसको भाँडा पनि धोइवरी म यहाँ राखिदिन्छु। अनि पहिला यिनीहरूलाई अन्डा खुवाउँ कि लुगा धुन्छौँ?
पच्ने कुरा गर्नु न, अलिक पच्ने कुरा गर्नु।
ल पहिले सुरुमा यिनीहरूलाई अन्डा दिन्छु म, अनि त्यही हो। यहाँ छ अन्डा।
पानी ल्याउनु कचरामा छोडाउनु, पानी ल्याउनु कचरामा छोडाउनु क्या।
के अरे?
यो चेयर चाहिँ उता राख्नु न, के जता जता गयो त्यति त्यति चेयर।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर, नमस्ते, नमस्ते, नमस्ते गर, नमस्ते।
मुसेदिएको भए खान्थ्यो, अब चाहिँ हातमा
ल ल खानुहोस्, ल खाऊ खाऊ।
A few moments later.
भर्खर लुगा सुगा धोएर आइयो।
तिन हात पऱ्यो।
ए हात यसो भिजा छ, हात भिजा छ होइन। भर्खर लुगा सुगा धोएर हेर्नु त मेरो यो, हेर्नु त मैले यहाँ भाँडा माझेर लुगा धोएर भएको यस्तो मेरो हात। यसलाई पनि खाना खुवाइसकेँ। मान्छेलाई भन्दा महँगो चिज खुवाउँछु म। अन्डा मैले खान पाउँदैन, बरु यसले खान पाउँछ। दिनमा एउटा अन्डा। म चाहिँ हात भिजिरहेछ। अझ म चाहिँ अब भर्खर कुकुर सुकुर खाना खुवाएँ अनि लुगा सुगा धोएर आएँ, कम्मर समर दुखिरहेछ होइन। अब बेलुका फेरि खाना पकाउनलाई तरकारी सरकारी पनि काट्नुपर्छ अरे।
बौलाउनु भयो क्या हो तपाईँ?
के साँचो कुरा गर्दाखेरि पनि के त, बिहे गरिसकेपछि मेरो दिनचर्या यस्तै छ होइन र?
पागल पागल।
हेर्नुहोस् बिहे गरिसकेपछि मेरो हालत। तर होइन, मैले त्यस्तो भन्न चाहिँ खोजेको चाहिँ होइन, तर काम गर्न त मलाई सजिलै लाग्छ, रमाइलो रमाइलो लाग्छ। लुगा सुगा धुन, भाँडा चाहिँ कहिलेकाहीँ मात्रै धुन्छु म। हजुर
के
अझ यत्रो लुगाहरू यहाँ राख्नु भएको छ, त्यो पनि धोइदिनु पर्छ अरे।
के त साँचो कुरो गर्नु पनि नपाउनु। ल साथीहरू, बोइल अन्डा खाएँ। त्यति काम गरेर मलाई अनुजीले जम्मा 3टा अन्डा मात्रै दिनुहुन्छ उसिनेको। 5वटा खासो 5वटा बोइल गर्नुहुन्छ। 5वटामा अनु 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 दिनमा 5वटा अन्डा बोइल गर्नुहुन्छ उहाँले,
कसले?
तपाईँले। अनि एउटा एन्जललाई, अनि एउटा बेलालाई, अनि 3टा चाहिँ म खान्छु होइन। तिनवटा अन्डा चाहिँ म खान्छु। त्यही पनि बिहान दिनुहुन्न, कामसाम सकाइसकेपछि बल्ल दिनुहुन्छ उहाँले चाहिँ।
कि मलाई कि पीडित भनेर कि पीडित देखाउने।
अनि साँचो कुरा गरिरहेको छु। बिहान चाहिँ खास जिम जानु अगाडि या जिम गएर आइसकेपछि दिनुपर्ने हो, तर सबै काम सकाइसकेपछि अनि जब कुकुरहरूलाई भोक लाग्छ तब मात्र उसिनेर दिनुहुन्छ, अनि त्यति बेला मैले खानुपर्ने होइन र? ओके होइन? ल त्यही हो कुरो, के भन्नु। ए भोलि पर्सि कुरा गरौँ न अहिले है। ल।